सम्माननीय सभामुख महोदय, म प्रकाश सपुतको गीत यो देश मेरो पनि होइन र भन्ने गीत सम्झन चाहन्छु। स्थानीय निकायको चुनाव ताकाको गरिबीको चमेली बोलिदिने कोही छैन भनेर काठमाडौँमा बेसमारी गुन्जायमान भएको यो गीत पनि सम्झन चाहन्छु। अस्ति राति काठमाडौँ महानगरपालिकाको जुन यो फुटपाथ व्यवसायीमाथि त्यहाँको सुरक्षा प्रशासनको ज्यादतीको हामी निन्दा गर्न चाहन्छौँ। सरकारलाई उक्त घटनाको छानबिन गर्नको लागि ध्यानाकर्षण गर्न चाहन्छौँ। सम्माननीय सभामुख महोदय, यही गरिमामय सदनबाट एक वर्ष अगाडि मैले चितवन भनेको भरतपुर मात्रै पनि होइन है, चितवन भनेको माडी पनि हो, चितवन भनेको इच्छा कामना पनि हो, चितवन भनेको पूर्व चितवनका भूगोलहरू पनि हो भनेर स्मरण गराएको थिएँ। आज चितवन भनेको भरतपुर मात्रै हो जस्तै गरी भरतपुर महोत्सवको आयोजना गरिया छ। म महोत्सवको शुभकामना त भ्रमण वर्ष भरतपुरको शुभकामना त दिन चाहन्छु, तर चितवन भनेको इच्छा कामना पनि हो, माडी पनि हो र पूर्व चितवन पनि छ है भनेर स्मरण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, दुग्ध किसानहरू सडकमा छन्, हिजोबाट सडक आन्दोलन जारी गरेका छन्, हिजोबाट दुध किसानहरूले सडक अवरुद्ध गरेका छन्। यथाशीघ्र सरकारलाई दुध किसानहरूको भुक्तानी तत्काल गर्नको लागि, तत्काल दुध किसानको भुक्तानी गर्नको लागि सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, बेतिथिका यति धेरै पराकाष्ठ मचाइरहँदाखेरि गठबन्धन सरकारको यो शैलीको निरन्तरताको खबरदारी पनि यस सदनमा म गम्भीरताका साथ गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, जुन देशको प्रेस फ्री हुँदैन, जहाँ प्रेस स्वतन्त्रता हुँदैन, त्यो देशमा लोकतन्त्र हुँदैन। कि हाम्रो देशबाट लोकतन्त्र जाने लागेको हो? म एउटा घटना मेन्सन गर्छु। आज पत्रकार महासङ्घले पनि विज्ञप्ति निकालेको छ। सर्लाहीको धर्कन एफएममा काम गर्ने सञ्चारकर्मी शिवकुमार महतोलाई एउटा प्रदेशकै मन्त्रीको पिएले धम्काएको खुट्टा भाँच्छु, यस्तो किन समाचार छाप्यो, त्यसको अडियो पनि राखिएको छ, तर अहिलेसम्म कुनै कारवाही भएको छैन। के ठुलालाई कानुन नलाग्ने, मन्त्रीको पिएलाई कानुन नलाग्ने, जसको पनि खुट्टा भाँच्न पाउने के नैसर्गिक अधिकार हो? हाम्रो संविधानको के मौलिक अधिकारमा त्यो मेन्सन गरिरहेको छ कि मन्त्री भएपछि मन्त्रीलाई कानुन नलाग्ने, उसको पिएलाई कानुन नलाग्ने? त्यस कारणले म सरकारसँग माग गर्न चाहन्छु, तत्काल त्यस्तो धम्की दिनेलाई अविलम्ब अरेस्ट गरेर कानुनी प्रक्रिया अनुसार कानुनको कारबाहीको घेरामा लाउनुपर्छ। यो कानुन राज्यको मान्यता हो। दोस्रो कुरा, भर्खर माननीय प्रभु शाहले भने जस्तै महानगरको मेयरको दम्भ बढेको छ। किनभने के श्रमजीवी श्रमिकहरू के तलोहरूको काम गर्नेले यो देशमा बस्न नपाउने, महानगर व्यवस्थित गर्न नपाउने, एउटा सिंहको महानगरमा विकासको भाँच्न नपाउने, तर कहिले फुटपाथको व्यापारीलाई त्रसित गर्ने, टाउको फुटाउने, कहिले कबारीहरूलाई हटाउने। आज काठमाडौँको मान्छे फल खाइरहेछ, तरकारी खाइरहेछ, त्यो मधेसको मान्छेको कारणले हो। न त पहिला म सुरुमा 42 सालमा आएको थिएँ, काठमाडौँको मान्छे फल खान्थेन, सिजनल खान्थ्यो, जो त्यहाँ फर्पिङतिरको नासपाती र कहिलेकाहीँ सुन्तला। तर आज त्यही मधेसको मान्छे जो कबारीको रूपमा छ, त्यो अपमानित भइरहेछ, टाउको फुटिरहेछ, त्यसको उनीहरू कर तिरिरहेछ, प्यानमा दर्ता छ। यदि इलिगल बिजनेस छ त प्यान किन दियो, किन कर लिइरहेछ? सरकार एकातिर कर पनि लिने, अर्कोतिर अपमानित गर्ने, यो बर्दाश्त हुँदैन। त्यस कारणले सङ्घीय सरकारमा हस्तक्षेप गरोस्, न कि सङ्घीय सरकार सङ्घको गृहमन्त्री पुलिस पठाएर महानगरसँग दोस्ती गरेर काम छैन। हरेक यो नेपाल हरेक नेपालीको हो, कुनै मेयर र प्रधानमन्त्रीको मात्र होइन, कुनै मन्त्रीको मात्र होइन। त्यस कारणले जुन कबारीहरूको साथ दुर्व्यवहार गरिएको छ त्यसलाई व्यवस्थित काम गर्ने गरियोस्, रेगुलेट हुने काम गरियोस्, तर आफ्नै देशमा बसेर, किनकि संविधानको प्रश्न लेखा छ, प्रस्तावनामा लेखा छ कि हरेक नेपालीलाई आफ्नो रोजगार, आफ्नो जीविका र नेपालको कुनै पनि भागमा गएर बसोबास गर्न पाउनेछ। कुनै काठमाडौँ स्पेसल जोन होइन, कुनै मेयरले बनाएको काठमाडौँ होइन, यो काठमाडौँ देशको राजधानी हो, सङ्घीय राजधानी हो।
यहाँ एउटा गरिब पनि बस्न पाउँछ, एउटा चेपाङ पनि बस्न पाउँछ, एउटा मुसहर र दलित पनि बस्न पाउँछ र प्रधानमन्त्री पनि बस्न पाउँछ। यो प्रधानमन्त्री मन्त्री मेयर बस्नेको लागि मात्र काठमाडौँ बन्या होइन। त्यस कारणले यो कुरा म भन्न चाहन्छु कि काठमाडौँको मेयर यस्ता हरकतबाट बाजाओस्, न त काठमाडौँ कुन दिन सङ्घर्षको मैदान हुन्छ, न सङ्घको सरकारको कन्ट्रोलमा हुन्छ, न मेयरको त कुनै औकातै छैन। धन्यवाद।
माननीय श्री रामकृष्ण यादव, समय 7 मिनेट। त्यसपछि माननीय श्री आसमा कुमारी चौधरी।
सम्मान्य सभामुख महोदय, ठुलो सङ्घर्ष र बलिदानीको कारणले वर्तमान राजनीतिक अवस्थामा हामी आएका छौँ। तर अहिले देश राजनीतिक दृष्टिकोणले र विकासको दृष्टिकोणले सङ्कटमा छ। देश कहाँ जाँदैछ, के हुँदैछ, कसले चलाउँदैछ? सरकार त हामीले नै बनाएको हो, तर हाम्रो कुरा सुनिँदैन, संसदको कुरा सुनिँदैन, जनताको कुरा सुनिँदैन, भ्रम सिर्जना भएको हो। यो सरकार हामीले सरकार बनाउनका लागि मात्रै बनाएका होइनौँ। हामी स्थिरता चाहन्छौँ, सुशासन चाहन्छौँ, समृद्धि चाहन्छौँ, भ्रष्टाचारमा शून्य सहनशीलता चाहन्छौँ, आम जनतामा छाएको निराशामा आशा जागृत गर्न चाहन्छौँ। जे मन लाग्यो त्यही गर्ने हो भने परिणाम राम्रो हुन सक्दैन। आज सडक र सदन दुवै ठाउँहरूमा असन्तुष्टि छ। को सत्ता को प्रतिपक्ष सबै सत्ताको सौदाबाजीमा लागेको आम जनतामा सन्देश गएको छ। हामी निर्वाचित जनप्रतिनिधि हौँ, सार्वभौम संसदको सांसदहरू हौँ। यही गतिबाट हिँड्ने हो भने लोकतन्त्र कमजोर हुन्छ, यो संविधानप्रति अविश्वास बढ्न सक्दछ र यो देश सङ्कटमा पर्छ। त्यसैले सामान्य सभामुख महोदय मार्फत सरकारलाई गम्भीर हुन आग्रह गर्दछु। विकास निर्माणका काम ठप्प छ। निर्माण व्यवसायीहरूले भुक्तानी पाएका छैनन्। दुध व्यवसायी र उखु किसानहरूले तपाईँको भुक्तानी पाएको छैन। ठेकदारले काम गर्दैनन्, कर्मचारीले काम गराउँदैनन्। नेपाल सरकारको आर्थिक वर्ष 2080 र 81 को वार्षिक कार्यक्रमहरू कार्यान्वयन भइरहेको छैन। हामीलाई नगद होइन, विकास चाहिएको, विकासको योजना चाहिएको छ। हामीलाई जनताले भोगिरहेको समस्याहरूको समाधान चाहिएको छ। शहीदनगर नगरपालिका 2 को काजी नदीमा चोराकोलपुर पुल निर्माण, रौरी 1 को जमुनी नदीमा पुल निर्माण रातो किताबमा छ, तर रकम विनियोजन गरिएको छैन। धौंसाको कमला नदीको छेउमा रहेको हतमुन्डा, सखुवा मरान, बालाबाखर, लक्कर, टरिया, सघारा, पत्नुका, बनरझुल्ला, फुलबडिया, बलहनिया र इनरवा लगायत सयौं गाउँका किसानहरूलाई कमला नदीमा आउने बाढीको पानीले सयौं वर्षौंदेखि जनधनको ठुलो क्षति पुर्याउँदै आएको छ, जसको कारणले उहाँहरू गरिबीको रेखा मुनि जान बाध्य भएका छन्। उक्त नदीको डिपिआर 6.5 अरबको भएको छ। इनरवासम्म नदीको बाँधलाई हाइट गरेर पक्की तटबन्ध र बाटोलाई कालोपत्रे गर्न सामान्य सभामुख महोदय मार्फत सम्बन्धित निकायलाई र सरकारलाई म आग्रह गर्न चाहन्छु। मेरो निर्वाचन क्षेत्रमा नीलगाईको आतङ्क छ, जुन जङ्गली जनावरको आतङ्कको कारणले किसानहरूले खेतमा लगाएको धान, गेहूँ, तरकारी र दलहन लगायतका बालीहरू नष्ट गर्दै आएको छ। तसर्थ अविलम्ब नीलगाईको आतङ्कबाट जोग्न र बालीहरू सुरक्षित राख्नको लागि तारबारको व्यवस्था गरियोस्। बजेटमा कार्यक्रममा पनि छ, तर लागू गरेको छैन। सामान्य सभामुख महोदय, कृषि प्रधान देश नेपाल र नेपालको मधेसमा सिँचाइको अभावमा आकाशे पानीको भरमा खेती गर्न बाध्य छन्। समय समयमा सुक्खाको मारमा पर्दै आइरहेका छन्। तसर्थ सुक्खाबाट जोग्नका लागि सिँचाइको सुविधाका लागि कोशी कमला डाइभर्सनको आयोजनाको निर्माण पुरा गर्न बजेट विनियोजन गरोस्, अनि मात्र मधेस समृद्ध हुन सक्दछ र मधेस अन्नको भण्डार हुन सक्दछ। यो कुरा कसैले नबिर्सोस्। हुलाकी सडकको कमला नदीको पुलको निर्माण कार्य 13 वर्ष अघि सुरु भएको हो, तर अहिलेसम्म निर्माणको कार्य पुरा भएको छैन। जबकि उक्त पुल निर्माण भएपछि आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा आमूल परिवर्तन ल्याउँछ। कछुवाको गतिमा कार्य भइरहेको छ। ठाउँ ठाउँ सडकमा खाल्डो नै खाल्डो छ, कालो पत्र गरिँदैन। सुक्खाबाट पीडित किसानहरूलाई राहत वा मुआवजा अहिलेसम्म सरकारले दिएको छैन। त्यो मुआवजा व्यवस्था गर्न आग्रह गर्दछु। मेरो निर्वाचन क्षेत्र लगायत मधेसमा यस वर्ष 250 फिटको खानेपानीको पाइप सुकेको छ, पानी दिँदैन, दिएको पानी पनि परीक्षणको अनुसार हानिकारक छ। तर पनि सरकारबाट अहिलेसम्म शुद्ध पानीको लागि खानेपानी पाइपको व्यवस्था गरिएको छैन। त्यो व्यवस्था गर्न आग्रह गर्दछु। मान्य मन्त्रीज्यू यहीँ हुनुहुन्छ, मैले पटक पटक मान्य खानेपानी मन्त्रीज्यूलाई पनि आग्रह गर्दै आएको छु। उहाँ तराई मधेसबाट नै प्रतिनिधित्व गरिरहनु भएको छ, तर यसपालि उहाँलाई थाहा छ 250-300 फिट जडान गरिएको पाइपहरू सुकेको छ, खानेपानीको हाहाकार भएको त्यहाँ छ, अहिले पनि हाहाकार छन्। एउटा गाउँमा एउटा मात्रै पाइप छ, त्यही पाइपको कारणबाट मान्छेहरू पिएर बाँचिरहनु भएको छ। अर्को कुरा त्यसै गरी मेरो निर्वाचन क्षेत्र र यसै गरी बलहागोठ, बलहा कठाल, पत्नुका, लगमा, दुबरकोट, सोनापारा, डुमरियासम्मको सडक अल्पत्र छ र त्यो पटक पटक सम्मान्य सभामुख महोदय यो सम्मानित सभा प्रतिनिधि सभामा कुरा उठाउँदै आएको छु, तर अहिलेसम्म त्यो कुराहरू वास्तवमा मतलब लागू गरिएको छैन। त्यसै गरी खजुई, झिजा, ठाडी, दुबी, गोबराही, लप्टोरी, बफै, पछेर्वा र कट्टी बिर्तासम्मको सडकलाई कालो पार्टी गर्न पनि पटक पटक आग्रह गर्दै आएको छु, तर अहिलेसम्म भएको छैन। भर्खर अस्ति मान्य अर्थमन्त्रीजीले प्री बजेट तपाईँको प्राथमिकता र सिद्धान्तका कुरा प्रस्तुत गर्नुभएको छ। हामीले के गर्ने पटक पटक बोलिरहेका छौँ। रातो किताबमा सिँचाइको क्षेत्रमा, विद्यालयको क्षेत्रमा, बाटोको क्षेत्रमा, पुलको क्षेत्रमा, मन्दिरको क्षेत्रमा हरेकहरू कार्यक्रम तपाईँको राखिएको छ, तर त्यो पुलहरू वास्तवमा कार्यान्वयन भइरहेको छैन, बाटोहरू कार्यान्वयन भइरहेको छैन। मान्छेलाई, आम जनतालाई सांसदहरूप्रति विश्वास भइरहेको छ। सांसदलाई हामीले भोट दियौँ, तर सांसदले हाम्रो जनताका समस्याहरू समाधान गरिरहनु भएको छैन। सरकार रातो किताब त निकाल्छन्, तर रातो किताबमा भएका कुराहरू तपाईँको कार्यान्वयन गर्न सकिरहेको छैन। जनतालाई किन गुमराहमा पारिरहेका छन् भन्ने तपाईँको आम जनताको धारणा छ। त्यसकारण सामान्य सभामुख महोदय, हामीले वास्तवमा हामी जनताबाट प्रतिनिधि आएका हौँ। हामी वास्तवमा एउटा जनताको विश्वासिलो प्रतिनिधि भएको नाताले जनताले हामीबाट निश्चित रूपमा अपेक्षाहरू राख्छन्, विश्वास गरेको छ। त्यसै कारणले गर्दा सम्मान्य सभामुख महोदय, हामीलाई बोल्नको मात्रै समय नदियोस्, हामीलाई मात्रै सामान्य सभामुख महोदय हामीलाई प्रयोग मात्रै नगरियोस्। हामीले भनेका कुराहरू, जनप्रतिनिधिले भनेका कुराहरू, यो सामान्य सदनमा राखेका कुराहरू सरकारबाट लागू होस् र सामान्य सभामुख महोदयले पनि त्यो कुराहरूलाई सम्बन्धित मन्त्रालयलाई, सरकारलाई निर्देशन काम गर्न दिने काम गर्नुपर्दछ। अब आउने बजेट, हामीले पहिले राखेको बजेट रातो किताबमा जुन आएको छ त्यो योजनाहरू फेरि अर्को बजेटमा हामीले राख्नुपर्छ कि राख्नु पर्दैन, त्यो कुरा पनि हामी अहिलेसम्म थाहा पाएका छैनौँ। 5 लाख मात्र रुपियाँ हालिएको छ, 2 लाख मात्र रुपियाँ हालिएको छ, कुनै ठाउँमा 50,000 मात्रै हालिएको छ। अहिले बहुवर्षीय योजनाको नाममा जुन योजना 100 करोड के अरे 1 करोडको छ, त्यसमा मात्रै बहुवर्षीय योजनामा प्राथमिकता पारेको छ, तर 101 करोड कुनै पनि 100 करोडवाला योजना हामीलाई दिएको छैन।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
त्यसकारण आग्रह गर्दछौँ यो एक वर्षमा हामीले एउटा पनि जुन अवस्थामा सरकारबाट कामहरू, सकारात्मक कामहरू, हामीले जनताका कामहरू, जनप्रतिनिधि।
माननीय श्री आसमा कुमारी चौधरी, समय 3 मिनेट। त्यसपछि माननीय श्री रामनाथ अधिकारी।
सम्माननीय सभामुख महोदय, सायद म आफै भूमिहीन भएर होला आज पनि म बोल्न चाहे। दाङ जिल्लामा स्वर्गद्वारी गुठीको जग्गा जोत्ने मोही किसानहरू फागुन 8 गतेदेखि लगातार 24 घण्टा जिल्ला प्रशासन कार्यालय दाङ अगाडि 2021 सालमा पाएको मोही पूर्जा छातीमा टाँसेर सरकारले आफ्नो मोही अधिकार दिलाइदियोस् भनेर धरना बस्न लागेको आज 11 दिन भइसकेको छ। किसानहरूले आफ्नो मोही अधिकार मागिरहँदा स्वर्गद्वारी आश्रमले पनि किसानलाई मोही अधिकार दिन सकारात्मक भए तापनि सर्वोच्च अदालतको 2062 12/24 गतेको उत्प्रेषण मिश्रित परमादेशबाट स्वर्गद्वारी आश्रम र मोही किसान बीच जमिन बाँडफाँड गर्न बाधा तथा अवरोध भएको छ। सभामुखज्यूलाई स्मरण गराउन चाहे नेपाल सरकारको संविधान 2072 मा भनिएको छ। जमिन माथिको द्वैत स्वामित्व अन्त्य गर्ने लेखिएको र नेपालको संविधान 2072 धारा 290 को उपधारा 1 मा गुठीका मर्म नबिग्रने गरी योगा अधिकार भएका किसानलाई जमिनको स्वामित्व दिने गरी संसदीय सङ्घीय संसदलाई कानुन बनाउने अधिकार दिएको स्पष्ट छ। अत गुठी सम्बन्धी तत्काल कानुन निर्माण गरी गुठी समस्या समाधान गर्न सभामुख मार्फत नेपाल सरकार तथा भूमि सुधार मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय श्री रामनाथ अधिकारी, समय 3 मिनेट। त्यसपछि माननीय श्री महेश कुमार बर्तौला।
सम्मान्य सभामुख महोदय, दुबईको एउटा प्राइभेट कम्पनीमा काम गर्ने सिलसिलामा धादिङ जिल्लाको नेत्रावती डबजुङ गाउँपालिका वडा नम्बर 4 का तमै बस्ने वर्ष 27 का पहलमान थापा मगर र त्यस्तै ओखलढुङ्गा चिसङ्गडी गाउँपालिका वडा नम्बर 3 का भुवन श्रेष्ठ विगत 5 वर्षदेखि ज्यान सम्बन्धी कसुरमा साझा सेन्टर जेलमा हुनुहुन्छ। एक महिनाभित्रमा 50 लाख प्रति व्यक्ति 50 लाख जम्मा गर्नुपर्ने बाध्यता उनीहरूसँग छ, नभए मृत्युदण्ड बेहोर्नुपर्ने परिस्थिति सृजना भएको छ। सभामुख महोदय, सदनमा पटक पटक यी सन्दर्भ उठेका छन्। संयोग आज परराष्ट्र मन्त्रीज्यू पनि सदनमै हुनुहुन्छ। उनीहरूलाई जेलबाट मुक्त गर्नका लागि प्रति व्यक्ति 50 लाख रुपियाँको आवश्यकता छ। त्यो 50 लाख रुपियाँ उसको घर परिवारबाट खर्चिन सक्ने अवस्था थियो भने आज दुबईको जेलमा कुहिनुपर्ने थिएन। तसर्थ म नेपाल सरकारसँग अनुरोध गर्न चाहन्छु, सरकारले ती दुवै व्यक्तिलाई नेपाल ल्याउनका लागि रकमको व्यवस्था गरी कूटनीतिक ढङ्गबाट पहल गर्नका लागि म नेपाल सरकारसँग माग गर्न चाहन्छु। सभामुख महोदय, नेपाल राजधानी काठमाडौँ यस्तो भयो, देशभरि रहेका सबै समस्याहरू काठमाडौँमा आन्दोलनको रूपमा अगाडि आउन लाग्यो। मिटर ब्याजीहरूको जुलुस काठमाडौँमा, लघुवित्त पीडितको जुलुस काठमाडौँमा, सरकारले दुग्ध विकास संस्थानले दुधको पैसा तिर्न सक्दैन, दुग्ध व्यवसायी पनि काठमाडौँमा आउँदै हुनुहुन्छ। त्यति मात्र होइन, देशभरिका सहकारीद्वारा पीडित भएका सहकारीका सदस्यहरू पनि काठमाडौँ आउँदै हुनुहुन्छ। म नेपाल सरकारसँग माग गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, साँच्चै के हामीले यसैका लागि हिजो भोट हालेका थियौँ? कुनै पनि समस्या समाधान हुन सक्दैन, सरकारले केही पनि काम गर्न सक्दैन। त्यसकारण सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छौँ, कुनै पनि अवस्थामा चाँडोभन्दा चाँडो समस्या समाधान होस्। दुबईमा कुहिएर बसेका व्यक्तिहरूलाई सिड मनी बापत 50-50 लाख रुपियाँ दाम लिएर व्यवस्थापन गरेर ती भाइहरूलाई नेपालमा ल्याउने व्यवस्था गरियोस्। धन्यवाद।
माननीय श्री महेश कुमार बर्तौला, समय 7 मिनेट।
सम्मान्य सभामुख महोदय, अस्ति 16 गते साँझ काठमाडौँ महानगरपालिकाका सुरक्षाकर्मीहरूले फुटपाथमा व्यापार गर्ने, न्यून पुँजी लगानी गरेर जीविकोपार्जन गर्ने श्रमिकहरूमाथि असाध्यै अमानवीय क्रूरतापूर्वक व्यवहार गरे, नियन्त्रण गरे। नियन्त्रणमा लिइसकेपछि बुटै बुटले आक्रमण गर्ने, घाइते बनाउने सम्मका कामहरू गरे। नेपालको कानुनअनुसार त्यस प्रकारको नियन्त्रण गरेर व्यक्तिहरूलाई गिरफ्तार गर्ने त्यो अधिकार नगर प्रहरीहरूलाई छैन। त्यो कानुन विपरीतको काम हो।
यस काम जुन ढङ्गबाट भएको छ, काठमाडौँ महानगरपालिका लगायत देशका अन्य ठाउँहरूमा पनि विशेष गरी सडक पेटीमा आश्रित भएर जीविकोपार्जन गर्ने कयौँ न्यून पुँजी लगानी गर्ने श्रमिकहरूमाथि भइरहेको यी सबै खालका ज्यादतीपूर्ण घटनाहरूको भर्सना गर्न चाहन्छौँ र तिनीहरूले कम्तीमा पनि आफ्नो बाँच्न पाउने अधिकारको सुनिश्चितताको लागि नेपाल सरकारको तर्फबाट उपयुक्त पहल कदमी होस्, यसको लागि म ध्यानाकर्षण गर्न चाहन्छु। त्यसै गरी यी लगायत युवा अभियन्ता, यी लगायत अन्य धेरै अभियन्ताहरूले यस विषयमा पटक पटक विषयवस्तुहरू अगाडि बढाइरहनु भएको छ। उहाँहरूले विभिन्न कार्यक्रमहरू पनि गरिरहनु भयो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई केही समय अगाडि केही महत्त्वपूर्ण मागहरू पनि प्रस्तुत गर्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले कम्तीमा पनि फुटपाथ व्यवसायीहरू, न्यून पुँजी लगानी गरेर बाँच्ने जीविकोपार्जन गरिरहेका श्रमिकहरूका उहाँहरूसँग जोडिरहेका कयौँ मुद्दाहरू जसरी उठेका छन्, मागहरू प्रस्तुत भएका छन्, ती मागहरू सम्बोधन गर्नका लागि पनि सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारको गम्भीरताका साथ ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, हामी सबैलाई थाहा छ, सबै मान्यज्यूहरूले विषयवस्तुहरू पनि यहाँ उठाइरहनु भएको छ। सिङ्गो हाउसको ध्यानाकर्षण सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराइरहेको अवस्था छ। देशभरका हजारौँको सङ्ख्यामा होइन सम्माननीय सभामुख महोदय, लाखौँको सङ्ख्यामा किसानहरू यति बेला आन्दोलनमा छन्, दुग्ध उत्पादक किसानहरू। हामीले बुझेका छौँ, देखेका छौँ, थाहा पाएका छौँ, हाम्रा तथ्याङ्कहरूले त्यो कुरा प्रमाणित गर्छ। करिब 86% भन्दा बढी, विशेष गरी कृषि पेसामा आबद्ध भएका 86% भन्दा बढी किसानहरू दुग्ध उत्पादनसँग प्रत्यक्ष रूपमा जोडिएका छन्। नेपालका करिब 35 लाख किसान परिवारहरू, कृषक परिवारहरू दुध उत्पादनसँग प्रत्यक्ष रूपमा जोडिएका छन्, जसमध्ये करिब 12 लाख घरायसी प्रयोजनको लागि दुध उत्पादन गर्छन्। 18 लाख कृषक परिवारहरू घरायसी प्रयोजन सँगसँगै बिक्री वितरणको लागि पनि उत्पादन गर्छन् भने 5 लाख जति किसानहरूले विशेष गरी बिक्री वितरणसँग केन्द्रित रहेर दुध उत्पादन गर्ने काम गरिरहेका छन्। निकै ठुलो सङ्ख्यामा 35 लाख घर परिवार भनेको सानो विषय होइन। करिब नेपालको अर्थतन्त्रमा 6-7% भन्दा बढी कन्ट्रिब्युसन दुध क्षेत्रको रहेको हामी देख्छौँ। यति ठुलो सङ्ख्या ओगटेको यो क्षेत्र आज सधैँभरि जसो एउटा आन्दोलनको विषय, किसानहरू रोएर बाँच्नुपर्ने अवस्था जुन ढङ्गले बनिरहेको छ, यसतर्फ सरकारले ध्यान पुर्याउन सकेन। 6 अर्बभन्दा बढी किसानहरूले आफूले बेचेको दुधको मूल्य प्राप्त गर्न सकेको छैन। प्रत्येक दिन सहरबाट औपचारिक रूप ढङ्गबाट गाउँमा 6 करोडभन्दा बढी पैसा गाउँमा जान्छ। ग्रामीण अर्थतन्त्र नेपालको वास्तवमा अर्थतन्त्रको एउटा चाहिँ महत्त्वपूर्ण एउटा आधार स्तम्भको रूपमा रहेको यो दुग्ध क्षेत्र आज यस प्रकारले समस्याग्रस्त बनिँदाखेरि सरकार ढुङ्गो बोल्छ, तर सरकार बोल्दैन। बरु चट्टान टुसाउला सभामुख महोदय, सरकारको विवेक टुसाउँदैन, बुद्धि पलाउँदैन। यो अवस्थामा पुग्यो। किसानहरू आन्दोलनमा छन्, देशभरका किसानहरू। त्यसकारण अविलम्ब म सरकारलाई आग्रह गर्न चाहन्छु, किसानले पाउनुपर्ने दुधको मूल्य प्राप्त गरोस्, भुक्तानी गरियोस्। नेपाल सरकार मात्र रहेको डिडिसीको मात्रै करिब 2 अर्ब, झन्डै 1.5 अर्बदेखि 2 अर्ब करिब डिडिसीले भुक्तानी गर्न बाँकी छ। नेपाल सरकार स्वयंले 1.5देखि 2 अर्ब भुक्तानी नगर्दाखेरि निजी डेरी र निजी उद्योगहरूले दुधको मूल्य ढिलो गर्न, किसानलाई भुक्तानी गर्न मनोवैज्ञानिक रूपमा उहाँहरूलाई हतोत्साहित, मतलब प्रोत्साहित गरिरहेको छ। त्यसकारण अविलम्ब सरकारले यो सबै दुधको मूल्य भुक्तानी गर्ने अवस्था निर्माण गरोस्। यो आजको विषय हो। आज मूल्य भुक्तानी गरोस्। आज भुक्तानी गर्ने कुरा गरिरहँदाखेरि अबको बजारको पक्षमा पनि हामीले ध्यान दिनुपर्छ। अब भोलिदेखिको दुधको मूल्य मात्रै कुरा होइन, मिल्क होलिडेको अवस्था छ, दुध पोख्ने अवस्था छ, यसलाई दीर्घकालीन बजारको सुनिश्चितता कसरी गर्ने यो पाटोमा सरकारले ध्यान दिनुपर्छ। यसका लागि दुईटा विषय, एउटा आन्तरिक खपतको प्रक्रियालाई अगाडि बढाउनुपर्छ। आन्तरिक खपत कसरी वृद्धि गर्ने? आज प्रतिदिन 71 लाख लिटर दुध उत्पादन हुन्छ। 71 लाख दुध उत्पादन भइरहँदाखेरि हामीलाई चाहिने कति हो? मेरो विचारमा हामी करिब करिब आत्मनिर्भरको नजिक पुगेका छौँ। धुलो पाउडर दुध नेपालमा करिब 5000 मेट्रिक टन वर्षमा चाहिन्छ, हामी आत्मनिर्भर भइसकेका छौँ। बटर हामीलाई 4000 मेट्रिक टन चाहिन्छ, हामी आत्मनिर्भर भइसकेका छौँ। नेपाल सरकारले 2070 सालमै आत्मनिर्भर भएको घोषणा गरिसक्यो।
आत्मनिर्भर भएको 2070 सालमा घोषणा गरेपछि पनि दुधजन्य पदार्थहरू हामीले पटक पटक विभिन्न देशहरूबाट आयात गरिरह्यौँ अनि नेपालका किसानहरूले उत्पादन गरेका दुध चाहिँ सडकमा फ्याँक्नुपर्ने अवस्था बन्यो। केही हप्ता अगाडि मात्रै सरकारले बाह्य देशहरूबाट दुधजन्य पदार्थको आयातलाई निरुत्साहित गरेको छ, रोक्ने भनेको छ। यो राम्रो कदम हो। आजभन्दा 1-1.5 वर्ष अगाडि गरेको भए आज यो समस्या हुँदैन थियो। त्यसकारण पहिलो कुरा दुधको चाहिँ आन्तरिक खपतको वृद्धि गरिनु पर्यो, बजारको दायरा बढाउनु पर्यो। आन्तरिक खपत वृद्धि गर्नका लागि सेना कर्मचारी, राष्ट्रसेवक, अन्य कर्मचारीहरू, प्रहरीहरू र विशेष गरी दिवा हाजा कार्यक्रममा विद्यार्थीहरूलाई दुधजन्य पदार्थसँग जोड्नु पर्यो। कम्तीमा पनि एउटा पोषण सुरक्षाको कुरा पनि त्यसले सुनिश्चितता गर्छ। त्यति मात्रै होइन, हामी धेरै मान्यज्यूहरूले यहाँ भन्छौँ दुधको उपभोग बढाउन पर्यो, हामी यहाँ भाषण गर्छौँ, दुधको उपभोग बढाउनका लागि हामी अपिल पनि गर्छौँ, तर क्यान्टिनमा गएर हामी ब्ल्याक टी माग्छौँ। कम्तीमा पनि हामी सबैले दुधको पदार्थको उत्पादनलाई मतलब उपभोगलाई प्रोत्साहित गरौँ, तेलको सट्टा घिउलाई प्रयोग प्रोत्साहित गरौँ। यो पाटोमा अगाडि बढाउनका लागि पनि सरकारले आवश्यक ध्यान दियोस्। त्यसै गरी अन्तर्राष्ट्रिय बजारलाई पनि, जस्तो बङ्गलादेशमा अहिले पनि 60% भन्दा बढी उसले बाहिरबाट दुधजन्य पदार्थ ल्याउँछ, श्रीलङ्काले 65% भन्दा बढी बाहिरबाट आयात गर्छ। ती देशहरूमा पनि G2G माध्यमबाट हामीले दुधजन्य पदार्थको चाहिँ निर्यात गर्न सकिने एउटा सहजीकरण सरकारले गरोस्। त्यसको लागि खोरेतमुक्त गर्नुपर्छ। हाम्रो देशलाई खोरेतमुक्त देश घोषणा गरेर जाने हो भने युरोप, अमेरिका, जापान लगायत धेरै देशहरूमा हामीले दुधजन्य पदार्थहरूलाई निर्यात गर्न सक्छौँ। यसले हाम्रो देशको अर्थतन्त्रमा निकै ठुलो टेवा पुर्याउन सक्छ। यो पाटोमा नेपाल सरकारको गम्भीरताका साथ ध्यान जाओस् र यदि सिङ्गो देशलाई खोरेतमुक्त बनाउन सकिँदैन भने कोशी प्रदेश र बागमती प्रदेशलाई पहिलो चरणमा सरकारले यसलाई आधारको रूपमा आगामी बजेटमा र 16औं पञ्चवर्षीय योजना हामी लन्च गर्दैछौँ भने यसलाई प्राथमिकताका साथ सरकारले सोचोस्। यस हिसाबले जाने हो भने अन्तर्राष्ट्रिय बजार खुला हुने, आन्तरिक बजार पनि बृहत हुने हुन्छ र किसानहरूले यस प्रकारको दुःख भोग्न नपर्ने अवस्था अन्त्य हुन्छ।
मान्य सदस्य, समय सकेको जानकारी गराउन चाहन्छु।
र अन्तिममा टुङ्ग्याए सभामुख महोदय, अविलम्ब सरकारले किसानहरूको दुधको मूल्य भुक्तानी गरोस् र दिगो समाधानको आवश्यक बाटोहरू पहिला होस्। धन्यवाद।